दिनेश, ए दिनेश, ए दिनेश,
अझ सिधै होला।
दिनेश आइज तल, आइज
बेन्च खै।
कस्तो
अमन, अघि हाम्रो ल्याएको कि कसको?
आइज न।
हाम्रो ल्याएको, हाम्रो यता निरुटको ल्याएको।
हाम्रो उसको को भने एउटा सेतो हो हाम्रो।
हाम्रो सानो निकालेको छ नि, पाँचौँ मेला थाहा थियो क्या। आयो छिटो होला होला। सेतो त कहीँ लागेको थियो? सेतो पनि धातो पनि निकाल्यो।
सबै डकुमेन्ट ल्याउनु पर्ने, सबै जल्यो। ल हेर्नु कहाँ बलेको छ त? छ त?
होइन, छैन, आएको छैन। जाउँ बाबु, बाबु।
तपाईँहरूलाई त्यस्तो त्यहाँ सबै निकाल्दा हुन्छ, जस्तो कागज जल्या हुन्छ, बाहिर बाहिर मात्रै जल्या हो।
भइसक्यो।
पानी पनि कम हान्ने
निकाल्नु।
के छ, ठिक छ दादा? अघि हो होइन, अर्को ठिक छ नि। कतिखेर अघि आएको?
विशाल, विशाल।
हजुरहरू सबै यहीँको ओनर होइन त यहाँ हुनुभएको? त्यो जति माथि बाफहरू योहरू बाफहरू छ नि, यो आगो होइन है, यो तपाईँहरूले फेरि आगो भन्नु होला, यो बाफ मात्रै आएको हो। यो क्लियर हुन 1-2 घन्टा लाग्छ। तर यो तपाईँको वायरिङ यो माथिहरू बिचतिर पनि केही अब धुवाँ आयो, अरू केही हुँदाहुँदै हिट भयो भने चाहिँ यसो तपाईँहरूको आफ्नै मान्छेहरूले यसो लगेर पानी हालिदिनु, धेरै पानी हाल्दा पनि काम छैन होइन। तब नियन्त्रण त भइसक्यो कुरो। अनि त्यो बिचतिर त्यस्तो धुवाँ आयो भने चाहिँ तपाईँको मान्छेले यसो एउटा बालेर कुनै पानी हालिदिनु। यो तपाईँको यो डकुमेन्ट लगभग पुरै छ, यो घाममा राख्नुभयो भने केही बिग्रिँदैन। फर्स्टमै हामीले सोधेको तपाईँको कहाँ हो भनेर फर्स्टमै सोध्नुको अर्थ त्यो हो। हामीले यो साइडमा पानी नहालेको तपाईँको डकुमेन्ट हो भनेर नहालेको नि त है। तपाईँले निकाल्नु ठिक छ।
डकुमेन्टहरू सबै टोटल।
अब यहाँ सुन्नु, मेन कुरो के हो भने बत्ती जस्तो तपाईँहरूको बिहाउनु भइसक्यो होइन, अब बत्ती त छोड्ने कुरै हुन्न, वायरिङको मान्छे ल्याउनु पऱ्यो, तीमाथि यताको बत्ती कहाँबाट जोड्नु भएको छ त्यो बन्द गरेर लाउनु। फेरि यहाँ करेन्ट प्रभाव हो भने भोलि एकपछि अर्कोलाई भेट्न सक्छ। यो बत्ती डाउन गर्ने।
अर्को ठुलो क्षति हुन्छ।
अनि यो सामानहरू छ नि, तपाईँले जति बाहिर सप्लाई गर्नुभयो, जस्तो फ्याँक्नुभयो भने जब यो झन् खुल्ला अब क्लियर हुँदै जान्छ, झन् सहज हुन्छ। न त तपाईँले यत्तिकै छोड्नुभयो भने भोलि फेरि एउटा झिल्कोले फेरि अर्को दुर्घटना होला, उहाँ यत्तिकै आइरहन्छ। तपाईँले यो सामान जति चाँडो पन्साउनु भयो त्यति खुल्ला हुन्छ होइन। जस्तो यो सामान अहिले तपाईँले पन्साउनु भने त्यत्तिकै धुवाँ आउनै छोडिहाल्छ। यो सामानहरू आफ्नो अब काम युज हुने, युज मात्रै नचाहिने चाहिँ बाहिर पठाइदिनु कि।
त्यो भयो भने तपाईँहरूको पनि सजिलो हुन्छ।
मिठो भइसक्यो।
यताबाट बाटो छ।
अहिले चाहिँ काम लाग्यो हुन्छ भन्नुहोस्। एउटा ठिक हुनुहुन्छ नि।